एक दशकदेखि लोक तथा दोहोरी गीतमा मोडलिङ गर्दै आएका विमल अधिकारी आक्रोशित हुँदै अहिले भाइरल भएका सचिन परियारको मिसयुज गरिएको बारे चिन्ता व्यक्त गर्दै।
नाच्नु छ सचिन भाइको गीतमा मजाले रातभर नाच्नु छ, नाच्नु न गर्नुभएको छैन नि त, गर्नुहुन्थ्यो नि त। त्यो पर्सनल गायकले राजु परियारले त्यो गीत गाएको भए तपाईँ नाच्न छुट्टै आनन्द आउँथ्यो होला नि त।
त्यो टाइटलले चाहिँ एकदमै चित्त दुख्यो। मैले भाइलाई त्यस्तो केही नराम्रो भनेकै छैन।
तपाईँ संयोगवश जोडिनु भएको अन्तत?
हजुर, म त दाइसँग बसेर अब खास गीतको बारेमा मात्र कुरा गर्ने भन्नुभएको थियो। अब कुरा गर्दा गर्दै अब उहाँहरूले मिडियाकर्मीहरूले सोध्नुभयो यस्तो यस्तो के हो भनेर सोध्नुभयो। अनि मलाई नि भन्नुभएको थियो कस्तो लाग्छ सचिन भाइ भनेर भन्नुभएको थियो। मैले एकदमै राम्रो लाग्छ, अफर आयो भने भाइसँग म काम गर्छु, एकदम ठुलो फ्यान पनि
भनेको। अनि उहाँ लैदिनु भएछ। म एकदम मन बस्नेतलाई नि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवन पाण्डे बडीगार्ड अनलाइनलाई नि सम्झन चाहन्छु। मेरा चाहिँ नि जति पनि गुल्मीका मिडियाहरू, अब दीपक नेपाली भाइहरू होइन, अब यो तेस्रो गीतसम्म पनि मलाई सम्झिएन दाइले भन्नुहुन्छ होला, त्यसमा गाह्रो नमान्नु। शङ्कर भाइ, अमला बोट लाइन होइन, जति पनि अरू बाबुराम चाहिँ नि के हुनुहुन्छ उहाँको मलाई कास्ट थाहा भएन होइन, उहाँलाई पनि मैले सम्झाएको छु। मेरो अब बुटोलका जति पनि साथीहरू, पत्रकार साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई सम्झन चाहन्छु।
यहाँसम्म सहयोग गर्ने सबैलाई सम्झिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। अरू अर्को।
दुई चारजना त्यो टिमका साथीहरूले के गर्नुभएको छ, टिकटक हाल्नु भएको छ। अर्जुन सापकोटाजीले सुटिङ रिपोर्ट भनेर भिडियो बनाउनु भएको छ, त्यहाँ मलाई प्राथमिकताका साथ देखाउनु भएको छ। अनि त्यहाँ अर्जुनजीले पहिले तपाईँले देखाउनु भयो भिडियो हेरेँ, अर्जुनजीले चाहिँ अलिकति त्यसलाई ड्यामेज कन्ट्रोल गर्नुभएको छ, होइन उहाँलाई बोलाइएको हो भन्ने डिप्लोमेटिक भाव पनि त्यहाँ सम्प्रेषण गरेको तपाईँले देखिहाल्नुभयो। त्यसकारण उहाँ कलाकार हो, जो मित्रले त्यसो भन्नुभयो। अब यस्तो हो के उहाँलाई मेरो फोन नम्बर थिएन होला, मेरो उहाँसँग सम्पर्क थिएन होला। मैले अधिकारीज्यू त अधिकारीज्यू, उहाँ जस्तै नाम भएको अर्को पोलिटिकल अधिकारीज्यूलाई चिन्थेँ। खास भन्ने हो भने म धेरै कलाकारलाई चिन्दिनँ।
गरिबीको कुरामा त खिल्ली उडाएर हाँस्छेस् भनेर यस्तो यस्तै। अब मेरो चाहिँ एउटा बानी के छ भने अलिकति हाँस्ने के हुन्छ नि त, त्यो चञ्चल टाइपको, त्यो जे कुरामा पनि हुन्छ नि त, त्यो हाँसिराख्ने बानी भएरै म त्यहाँ हाँसेको हो। अनि।
सचिनका शुभचिन्तकहरू सचिनलाई पर्खेर बसिरहेका थिए। सचिनलाई भने एउटा कोठाभित्र राखिएको थियो। सचिनको 2 मिनेटको समय माग्न जाँदा हामीले त्यस कोठाभित्र एउटा अनौठो दृश्य देख्यौं र त्यो दृश्य हामीले आफ्नो क्यामेरामा कैद गर्यौं। सचिन बाहिर आउन खोज्दै रुँदै कराउँदै थिए, तर सचिनलाई त्यहाँ जबरजस्ती बाटो छेकेर राखिएको सचिनको त्यो रोदन र त्यो व्यवहारले देखाउँदै थियो।